नेपाल–जापान सहयोगमा पूर्व तराईको ऐतिहासिक चन्द्र नहर सिँचाइ प्रणाली पुनर्स्थापना सम्पन्न भई नेपाल सरकारलाई हस्तान्तरण गरिएको छ। करिब 10,500 हेक्टर कृषियोग्य जमिनमा सहज सिँचाइ पुर्याउने लक्ष्यसहित पुनर्निर्माण गरिएको मूल नहरले अब किसानलाई पर्याप्त पानी वितरणमा सहयोग गर्ने अपेक्षा गरिएको छ।
नेपाल–जापान सहयोगमा पूर्व तराई क्षेत्रको सिँचाइ प्रणाली पुनर्स्थापना आयोजना अन्तर्गत चन्द्र नहर सिँचाइ प्रणालीमा पुनर्निर्माण सम्पन्न भएको सिँचाइ संरचनाको हस्तान्तरण समारोह सम्पन्न भएको छ। पूर्वी तराई क्षेत्रका किसानका लागि नेपालकै पहिलो ऐतिहासिक चन्द्र नहर सिँचाइ प्रणालीको मर्मत सम्भार तथा पुनर्स्थापना सम्पन्न भई नेपाल सरकारलाई हस्तान्तरण गरिएको छ। पूर्वी तराई क्षेत्रका करिब 10,500 हेक्टर कृषियोग्य भूमिमा सहज सिँचाइ सेवा पुर्याउने उद्देश्यले इस्वी सम्वत 1927 सालमा निर्माण गरिएको नेपालकै पहिलो चन्द्र नहर सिँचाइ प्रणाली जापान सरकारको सहयोगमा पुनर्स्थापना गरिएको हो। कोशी पम्प चन्द्रनहर सिँचाइ व्यवस्थापन कार्यालय राजविराजले सप्तरीको सप्तकोशी नगरपालिका 10 भगिनी मलेठमा आयोजना गरेको पूर्वी तराई क्षेत्रको सिँचाइ प्रणाली पुनर्स्थापना आयोजना हस्तान्तरण समारोहमा जापानका राजदूत माइदा तोरुले ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयकी सचिव सरिता दवाडीलाई निर्माण सम्पन्नको कागजात हस्तान्तरण गर्नुभयो।
चन्द्रनहर सिँचाइ प्रणाली सन् 1927मा निर्माण भई सञ्चालनमा आएको नेपालको पहिलो आधुनिक सिँचाइ प्रणाली हो, जसले सप्तरी जिल्लाको करिब 10,500 हेक्टर क्षेत्रफलमा सिँचाइ सेवा दिँदै आएको छ। करिब एक शताब्दीदेखि यो आयोजना हजारौँ कृषकको जीविकोपार्जनको रूपमा रहेको र यसले स्थानीय अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको छ।
मूल नहर स्तरोन्नतिसँगै अब सिँचाइका लागि पर्याप्त पानी वितरण सहज भएको र अब शाखा नहरहरूको पनि स्तरोन्नतिमा सहयोग आवश्यक भएको ऊर्जा जलस्रोत तथा सिँचाइ डिभिजन सप्तरीका डिभिजन प्रमुख वीरेन्द्र यादवले बताउनुभयो।
क्रस ड्रेनेज स्ट्रक्चर 9वटा बनेको छ खोलाहरूमा, जहाँ हाम्रो पानीको निकास गर्नुपर्ने थियो त्यहाँ। त्यसको कुल लम्बाइ चाहिँ 374 मिटर रहेको छ र 15वटा चाहिँ क्यानल क्रसिङ ब्रिज बन्न, जुन गाउँहरूमा हाम्रो जुन नहरको क्रसिङ गर्नलाई ब्रिज चाहिन्छ त्यो 15वटा बनेको हो र त्यो ब्रिजको मात्रै सबै ब्रिजको जोडेर 188 मिटर चाहिँ हाम्रो ब्रिजको लेन्थ रहेको छ।
चन्द्रनहर सिँचाइ प्रणालीको मूल नहर 28 किलोमिटर लामो रहेको छ। लामो समयदेखि जीर्ण अवस्थामा पुगेपछि किसानले सिँचाइमा समस्या भोग्दै आएका थिए। जापानी सहयोग संस्था जेआइसिए को करिब 2 अर्ब 5 करोड 10 लाख रुपैयाँ अनुदान सहयोगमा मूल नहरका 32 स्थानमा भत्किएका संरचनाको पुनर्निर्माण सम्पन्न गरिएको हो। नेपाल र जापान सरकारबीच 2022 सेप्टेम्बर 11मा अनुदान सम्झौता भएको थियो। निर्माण अवधि 31 जनवरी 2026 तोकिए पनि जापान सरकार र निर्माण कम्पनी हाजामा आन्दो कर्पोरेसनको सक्रियतामा निर्धारित समयभन्दा 3 दिन अगावै निर्माण सम्पन्न गरिएको परामर्शदाता एनटिसी इन्टरनेसनलले जनाएको छ। उक्त कार्यक्रम जल तथा सिँचाइ मन्त्रालयका सहसचिव सुनिल चन्द्र आचार्यको अध्यक्षतामा सम्पन्न भएको छ।